म अर्जुन बुढा, म सुर्खेत मल्टिपल क्याम्पस BBS second इयरको स्टुडेन्ट। आज सुर्खेत मल्टिपल क्याम्पसमा एकदमै ठुलो विद्यार्थीद्वारा आन्दोलन भएको छ। सुर्खेत मल्टिपल क्याम्पसमा विगत 3-4 दिनदेखि BBS sector first year, second year, third इयरको class नियमित रूपमा सञ्चालन हुन सकेको छैन। क्याम्पसका क्याम्पस चिफ माधव खनालसँग बारम्बार अनुरोध गर्दा पनि सुर्खेत मल्टिपल क्याम्पसको समस्याहरू समाधान हुन नसकेको कारणले उहाँ माधव खनाल सरको कार्यकक्षमै गएर एकदमै ठुलो खाले आन्दोलन भएको छ, जसमा विद्यार्थीहरूद्वारा उहाँ क्याम्पस चिफ सरको त्यो अगाडिको लगेको लोगो अनि उहाँ बस्ने कुर्सीहरू पनि तोडफोड भएको छ भनेर हामीले प्रत्यक्ष रूपमा हेर्न पाएका थियौँ। साथीहरू, प्रत्यक्षदर्शीको रूपमा हाम्रो क्याम्पसकै मेरै साथी सरोज परियार पनि हुनुहुन्थ्यो। उहाँलाई विशेष रूपमा के भएको थियो भनेर पूर्ण जानकारी दिनको लागि म सरोज परियारलाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद। आज कुरा आन्दोलन भन्नुपर्दाखेरि आज सुर्खेत बहुमुखी क्याम्पस प्रमुख प्रशासकीय भवनको क्याम्पस चिफ श्री माधव प्रसाद खनालज्यूको कार्यकक्षमै गएर केही हाम्रा साथीहरूले आफ्नो माग पुरा गरी पाऊँ र BBS sector first year, second year, third इयरको निरन्तर कक्षा 3-4 दिनदेखि रोकिएको र त्यो कक्षालाई रन गराइ पाऊँ भन्ने विषयमा उहाँ अहिले आन्दोलन चलेको, यति नै भन्न चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई पनि।
ल हस्।
के गरेर अन्त भित्र गएर म त यहाँबाट हेर्ने हो। भित्र नजाने, तिमी भित्र नजाने।
आफै बेचेर टिपेर बेच्यो भने बजारमा लगेर हुन्छ नि, एउटा सरलाई पाल्न पुग्छ कि नखाइरहेको हो।
एउटा यही आँप त झारेको थियो।
ओइ केटा, बाटो छोड्दा यति साह्रो त नगर यार। ए के गर्ने? ओइ ओइ फुटा, ओइ फुटालले काम, ओइ फुटालले काम नगर के।
बधाई बधाई।
ए बाबा, ए पारस, ओइ फुटालले काम नगर के, फुटालले
यहाँनिर राखिदेऊ, यहाँनिर राखेर क्याम्पस चिफ लेख्देऊ, अरू केही गर्नु पर्दैन। उठाएर त्यहाँ ढुङ्गा त्यहाँनिर राखिदेऊ,
फुटालले काम नगर भन्दैछु, फुटाल दियो।
बाहिरपट्टि लिएर राखिदेऊ, त्यो अरू केही नगर। अरू पनि निकाल। अरू केही गर्नु पर्दैन, त्यहाँनिर बाहिरपट्टि क्याम्पस बाहिर भनेर लिएर त्यही बाहिर राखिदेऊ।
टिल्ला तिमी होइन अघि पहिला टिममा गर्ने।
मेरो फोटो खिच त। हेर्नुहोस् यहाँ क्याम्पस चिफ यहाँ हाम्रो यहाँ भइसक्यो। हाम्रो माग पुरा भएन, हामीले आन्दोलन जारी गरे आज हामीले पहिलो दिन तोडफोड गरे।
ओइ फुटालले काम नगर है कुची। को कोले ल्या तिनीहरूले राख है। हाम्रो सोभीको आज चाहिँ थिएन नै, कता गएको थियो। मिस्त्रीलाई बोलाउनु पर्यो, कुर्सी बिगारिदियो अब। के गर्नु?
के छ सिजन?
ठिकै छ। अब यो बिग्रिया कलेजमा कुर्ची भनेर सामान्य हो।
ल
ओए, कहाँ लग्ने हो? कहाँ लग्नु लाग्यो?
के बाहिर सपारेर लग्यो कुर्सी?
किन लग्यो भित्र? भित्र किन लग्यो?
खै किन भित्र राख्यो उनीहरू? यता लगेर राख्नु, यता लगेर राख्नु,
केही दिनमा पढाइ नहुँदा विद्यार्थीहरूले गरेको यो प्रत्यक्ष आन्दोलन हो।
लुकाएर राख्नु है त कुर्सी, अझ फेरि पक्का पुगेको रहेछ त्यो चाहिँ अलि लुकाएर राख्नु न,
त्यस्तै चाहिँ नगरिदिने। सकिसक्यो नि
नट बोल्ट पुरै खोस्यो।
यो क्याम्पस चिफलाई मतलब छैन भने छोडिदिनु न तपाईँहरू। हजार हजारमा फेरि हामीलाई उनीहरू त फेरि।
यता ढोका लाएर राख्नु। यति साह्रो नगर्नु पर्ने हो।
भर्खर आएको त उपाएर कुर्सी गयो।
सोपीहरू तपाईँहरूले के गर्नुभयो यार?
पढाइ नहुनुको कारण चाहिँ के रहेछ?
पढाइ नहुनुको
टिचरहरूको माग चाहिँ के रहेछ? उहाँ जसले पढाउनु भएन, जसले क्लास लग्नु भएन, उहाँ टिचरहरूको माग चाहिँ के रहेछ?
उहाँहरूको माग चाहिँ 6 महिनादेखि भित्र रहेको उहाँको तलबलाई प्राप्त गरिपाउँ भन्ने विषयमा उहाँको माग रहेको छ।
माग उहाँहरूले तलब नपाउनुको कारण चाहिँ के रहेछ?
उहाँहरूको तलब नपाउनुको कारण चाहिँ उहाँ चिफ सरलाई गएर सोध्नु होला, मसँग त्यस्तो जानकारी छैन।
चिफ सरको जुन अहिले त्यहाँ भयो त्यस्तो भयो, कुर्सी तोडफोड पनि भयो त्यहाँ।
कुर्सी
हजुर,
जस्तै उहाँको कक्षमै गएर आक्रमण हुने खालको वातावरण जुन भयो,
कार्यप्रति मलाई असहमत छु, किनभने एउटा रेस्पेक्टेबल टिचरमाथि उहाँको आक्रामक एकदम गलत छ। उहाँको यो आन्दोलनमाथि म सहमत छैन र त्यही भएर उहाँलाई
भन्नु तपाईँले के भन्न खोज्नुभयो? तपाईँ क्याम्पस चिफको पक्षबाट हुनुहुन्छ क्या?
क्याम्पस चिफको पक्षबाट पनि छैन, उहाँको पक्षबाट पनि छैन। मेरो भनाइ यति हो कि म उहाँले गरेको यो व्यवहार मलाई राम्रो लागेन र यो व्यवहार गर्नु एकदम अश्लील व्यवहार हो भन्नु म चाहन्छु। त्यही हो।
अहिले सबै विद्यार्थीहरूको एउटै माग रहेको छ, क्याम्पस चिफले जसरी हुन्छ राजीनामा दिनुपर्छ भनिरहेका छन्। के राजीनामा नै अबको क्याम्पसको समस्याको विकल्प हो त?
हजुर, यो राजीनामा भन्दा पनि उहाँहरूले राम्रो काम गर्नु पर्यो, उहाँले राम्रो काम गर्नु पर्यो र उहाँले काम सुधार्दै लग्नु पर्यो। राजीनामा गर्नुपर्छ जस्तो जरुरी चाहिँ अहिले लाग्दैन मलाई।
Thank you. हाम्रो बिचमा जोडिनु भएको थियो सरोज परियारले।
क्यामेराम्यान मामा।
उहाँले आफ्नो सुर्खेत बहुमुखी क्याम्पस सम्बन्धी महत्त्वपूर्ण सूचना दिएर गइसक्नु भएको छ।